सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पर्सामा एकजना पुरुष र मोरङमा एकजना महिलाको भएको हो मृत्यु। आइतबार 641 जना संक्रमित थपिए। 12,247 PCR परीक्षणमा 218 महिला र 423 पुरुष गरी 641 जना संक्रमित थपिएको मन्त्रालयको भनाई। काठमाडौँ उपत्यकामा मात्रै 172 जना कोरोना संक्रमित भेटिए। काठमाडौँ जिल्लामा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 जना संक्रमित थपिए। देशभर सक्रिय संक्रमितको संख्या 9,221, जसमध्ये अहिले 100 जना आईसीयूमा उपचाररत। हालसम्म 17,335 जना उपचारपछि घर फर्किए। गृहमन्त्री रामबहादुर थापाद्वारा कोरोना रोकथाम तथा नियन्त्रणका लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणलाई अपील। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको बन्दाबन्दीको सबै नियम पालना गर्न आग्रह। सरकारले मात्रै कोरोना रोक्नका लागि काम गरेर नहुने भन्दै सबै नागरिकले सचेतना अपनाउन आवश्यक रहेको गृहमन्त्री थापाको भनाई। सरकार र नागरिक सबैले एकसाथ सचेत भई नियमहरू पालना गरेमा संक्रमणलाई नियन्त्रण गर्न सकिने गृहमन्त्री थापाको तर्क। पुनः लकडाउन गरेर समस्याको हल नहुने समेत प्रष्ट। लकडाउनका कारण आर्थिक समस्याहरू देखिन थालेपछि सरकारले कोरोना र आर्थिक संकटको अवस्थालाई तालमेल गरी अगाडि बढ्ने लिएको छ नीति। सरकारले देशभित्र प्रवेश गर्ने 10वटा नाका तोके पनि अझै पनि लुकीछिपी आउने काम भइराखेको र त्यसको नियन्त्रणका लागि गृह मन्त्रालयले अधिकतम प्रयास गरेको जानकारी। खुला नाकाहरू नियन्त्रणका लागि 1200 भन्दा बढी बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको गृहमन्त्री थापाको भनाई। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराइरहेकी विराटनगरकी कोरोना संक्रमित महिलाको मृत्यु। विराटनगर महानगरपालिका वडा नम्बर 2 की 50 वर्षीय महिलाको शनिबार राति भएको हो मृत्यु। महिलालाई न्युरो अस्पतालबाट रेफर गरी प्रतिष्ठानमा भइरहेको थियो उपचार। यो सँगै प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु हुनेको संख्या 7 पुग्यो। पर्सामा निषेधाज्ञामा थप कडाई गर्न आइतबारदेखि नेपाली सेना परिचालन। निषेधाज्ञालाई अझै प्रभावकारी बनाउन नेपाली सेना परिचालन गरिएको जानकारी। पर्साका सडकमा आइतबारदेखि नै सेनाले गस्ती गरिसकेको छ सुरु। वीरगञ्जमा साउन 10 गतेदेखि र पर्सामा साउन 19 गतेदेखि छ निषेधाज्ञा। मुख्य सडक क्षेत्र बाहेकका गल्लीहरूमा मानिसहरूको चहल पहल भने रोकिएन। जिल्ला सुरक्षा समितिले समुदायमा फैलिएको संक्रमणलाई थप फैलिन नदिन निषेधाज्ञामा कडाई गर्नुपर्ने आवश्यकता देखिएको निकालेको थियो निष्कर्ष। बारा र पर्सामा 47 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमित हुनेमा 10 जना महिला रहेको तथ्याङ्क। नारायणी अस्पतालको PCR प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा कोरोना संक्रमण भएको हो पुष्टि। शनिबार गरिएको प्रयोगशालाको सूचीमा पत्रकार राजन रौनियार पनि भएका छन् संक्रमित। यसैगरी संक्रमितमा वीरगञ्जका 20 जना, बाराका 3 जना, नारायणी अस्पतालका कर्मचारी 4 जना र पोखरिया नगरपालिकाका 12 जनामा कोरोनाको पुष्टि। सप्तरीमा एकै दिन 22 प्रहरीसहित थप 27 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर र सम्पर्क कार्यालय राजविराजका एक महिला प्रहरी सहित 22 जनामा संक्रमण। यो सँगै सप्तरीमा कोरोना संक्रमितको संख्या 658 पुगेको छ भने मृतकको संख्या 3 रहेको स्वास्थ्य कार्यालय सप्तरीको तथ्याङ्क। बाँके जिल्लामा आजबाट लकडाउन खुला। समुदाय स्तरमा कोरोना संक्रमण देखिएपछि बाँकेमा करिब 2 हप्ता लामो गरिएको थियो लकडाउन। जिल्लामा लकडाउन खुकुलो भएसँगै कोहलपुर नगरपालिकामा भने आइतबारदेखि भाद्र 5 गतेसम्मका लागि लकडाउन गरियो। उच्च जोखिममा रहेको कोहलपुर नगर क्षेत्रलाई भाद्र 5 गतेसम्मका लागि व्यापार व्यवसाय, उद्योग, वित्तीय संस्था, ब्याङ्किङ क्षेत्र र होटेल व्यवसायहरू बन्द गर्ने निर्णय। बाँकेमा पछिल्लो समय समुदाय स्तरमा कोरोना संक्रमितहरूको संख्या वृद्धि भएसँगै कोहलपुर नगर क्षेत्रलाई गरिएको हो निषेधाज्ञा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसन कक्षको अभाव हुन थालेपछि उपमहानगरपालिका आइसोलेसन कक्ष निर्माणमा जुट्दै। उपमहानगरपालिका वडा नम्बर 19 स्थित हरियाली सामुदायिक भवनको आवास गृहलाई आइसोलेसन कक्षको रूपमा प्रयोग गरिने। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसन कक्षको अभाव हुन थालेपछि स्थानीय सरकार आइसोलेसन कक्षमा जुटेको हो निर्माणमा।
दोस्रो स्टेपमा पुगेका बिरामीलाई मात्र बीपी विज्ञान प्रतिष्ठानमा पठाइने। नेपालको अध्यावधिक गरिएको राजनैतिक तथा प्रशासनिक नक्साङ्कित संघीय संसदको प्रतीक लोगो संघीय संसदका पदाधिकारीहरूलाई हस्तान्तरण। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमद्वारा हस्तान्तरण। संघीय संसदका सदस्यहरूले प्रयोग गर्दै आउनुभएको लोगो नेपालको वास्तविक सीमा अनुरूपको नक्सा अनुसार परिमार्जन गर्ने गरेको थियो निर्णय। कार्यव्यवस्था परामर्श समितिको सोही निर्णय अनुसार संघीय संसद सचिवालयले नयाँ लोगो गरेको हो तयार। दुई लाल सुनको जलप लगाइएको नयाँ लोगोमा 1 तोला चाँदीको बेस र 3.5 सेन्टिमिटर व्यास। लोगो बागमती प्रदेश सरकार मातहतको घरेलु तथा साना उद्योग कार्यालयले गरेको हो निर्माण। प्रति लोगो 5527 रुपैयाँ खर्च लागेको जानकारी। संघीय संसदका सदस्यहरूलाई समेत नयाँ नक्सा अंकित लोगो आइतबारदेखि नै गराइएको हो उपलब्ध। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिधीमा पानीको उचित व्यवस्थापन हुन नसक्दा पहिरो गएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। भूकम्पपछि बस्ती उच्च जोखिममा रहेको भए पनि सरकारले व्यवस्थापनमा ध्यान नदिएको टिप्पणी। प्राधिकरणका कार्यकारी समिति सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठद्वारा पानीको व्यवस्थापन हुन नसक्दा पहिरो गएको भनाई। नेपालमा 30 डिग्रीभन्दा बढीको स्लोपमा रहेका बस्तीहरू पहिरोको उच्च जोखिममा रहेको भए पनि लिधीको अवस्था त्यस्तो नभएको ठहर। लिधीमा पहिरोले 37 घरमा क्षति पुर्याएको छ भने ठूलो जनधनको भएको छ क्षति। भूकम्पपछि सिन्धुपाल्चोक, दोलखा, गोर्खा, धादिङ, नुवाकोट, रसुवा, रामेछाप, काभ्रे लगायत 14 जिल्लाहरू पहिरोको रहेका छन् उच्च जोखिममा। नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघद्वारा गिरफ्तार गरिएका आफ्ना विद्यार्थी नेताहरूको रिहाईको माग गर्दै देशव्यापी आन्दोलनको चेतावनी। गिरफ्तार गरिएका विद्यार्थी नेताहरूको तत्काल रिहाई नभए सोमबारदेखि देशव्यापी आन्दोलन थाल्ने चेतावनी। गिरफ्तार गरिएका नेताहरूको रिहाई नभए नेवी संघले सोमबार देशभरका क्याम्पस बन्द गर्ने। सोमबारदेखि देशव्यापी प्रदर्शन थाल्ने नेवी संघको चेतावनी। नेकपा सचिवालय बैठक सोमबार बस्ने। अध्यक्ष उदय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टीभित्रको विवाद समाधानको उपाय सुझाउन शुक्रबार 6 सदस्यीय कार्यदल गर्नुभएको थियो गठन। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलको वैधानिकताप्रति वरिष्ठ नेताहरू झलनाथ खनाल, माधवकुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले प्रश्न उठाएपछि बैठकबाट अनुमोदन गर्ने गरी बैठक बोलाइयो। पर्साको बिन्दवासिनी गाउँपालिका वडा नम्बर 1 र 2 को सीमामा पर्ने ढङ्गी नदी अतिक्रमणको चपेटामा। बहुअर्वा भाटादेखि पश्चिम हुलाकी सडक खण्डमा पर्ने ढङ्गीको मुहान नै परिवर्तन। बहुअर्वा र गर्दौल गाउँका सयौं बिघा जमिन सिंचित हुने ढङ्गी नदीले मुहान परिवर्तन गरेपछि किसानहरूलाई समस्या। नदीको मुहान परिवर्तन भएपछि जोगाउन प्रशासनलाई किसानले खबर गरे पनि सम्भव हुन सकेन। ढङ्गी नदीलाई पहिलेकै अवस्थामा फर्काउन पहल भएको गाउँपालिकाको भनाई। एकजना व्यक्तिले एकलौटी ढंगले नदीको मुहान परिवर्तन गरेर दुईवटा गाउँका जनतालाई दुःख दिएको स्थानीयको आरोप। मुहान फेरेर नदीको करिब 25 बिघाभन्दा बढी जग्गा अतिक्रमण गरेको स्थानीयको आरोप। भन्सार विभागले आफ्ना सेवाहरू अब अनलाइन मार्फत मात्रै दिने। कोरोना नियन्त्रणका लागि विभागबाट हुँदै आएको अत्यावश्यकीय बाहेकका सबै सेवा हाललाई बन्द गरिएको विभागको भनाई। अत्यावश्यक बाहेकका सार्वजनिक सेवाहरू सम्भव भएसम्म अनलाइन, भर्चुअल र विद्युतीय माध्यमबाट प्रवाह गर्ने। हाल गर्दै आएको जनसम्पर्क हुने कार्य अर्को निर्णय नभएसम्मका लागि स्थगित गर्ने निर्णय। विभागका अनुसार अनलाइन मार्फत कूटनीति तथा महसुल छुट सम्बन्धी सेवा, भन्सार मूल्याङ्कन एवं पुनरावलोकन र नयाँ जारी गरिने। निकासी पैठारी संकेत नम्बर अर्थात् एक्जिम कोड सम्बन्धी काम भने गर्न सकिने। सरकारको निर्णय अनुसार सरकारी कार्यालयहरू बढीमा 50% जनशक्तिबाट आलोपालो गरी सेवा सञ्चालन गर्ने। वर्क फ्रम होमको अवधारणा अनुरूप घरबाट विद्युतीय माध्यमको प्रयोग गरी सेवा दिने निर्णय गरेको विभागको भनाई। चालु आर्थिक वर्षका लागि खरिद, निर्माण तथा सेवा परामर्शका लागि मौजुदा सूची दर्ता सम्बन्धी कार्य स्थगन गरिएको विभागको भनाई। रुसले तयार पारेको कोरोना भाइरस विरुद्धको खोपको पहिलो ब्याच तयार। रुसले आफ्नो भ्याक्सिनको पहिलो ब्याच बनाएको जानकारी। रुसले हरेक महिना 50 लाख डोज भ्याक्सिन उत्पादन गर्ने। विश्वभरका भ्याक्सिन बनाउने होड चलिरहेका बेला रुसले सबैभन्दा पहिले भ्याक्सिनको घोषणा गरेर बाजी मारेको दावी। रुसले आफ्नो देशको भ्याक्सिन अगस्त महिनाको अन्त्यतिर बजारमा ल्याउने। रुसी भ्याक्सिन कोरोना भाइरस विरुद्धको पहिलो भ्याक्सिन हुने।
भ्याक्सिनलाई फेज 3 ट्रायल भन्दा अगावै दिइसकिएको छ अनुमति। युरोपेली मुलुक बेलारुसमा सरकार विरोधी प्रदर्शनले उग्र रूप लिँदै जारी आन्दोलन दबाउन रुसले गरेको छ सहयोग प्रस्ताव। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोद्वारा प्रदर्शन रोक्न रुसले सहयोग गर्न चाहेको जानकारी। प्रदर्शनको क्रममा मारिएका एकजना प्रदर्शनकारीको श्रद्धाञ्जलीका लागि राजधानी मिन्स्कमा हजारौं सर्वसाधारण भएका छन् भेला। राष्ट्रिय खेलकुद परिषदले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुनेलाई तत्काल प्रमाणपत्र नदिने। सम्पूर्ण खेलाडी, प्रशिक्षक, व्यवस्थापक तथा निर्णायकहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम अर्को सूचना प्रकाशित नभएसम्मका लागि गरेको छ स्थगित। कोरोना भाइरसको महामारीका कारण कार्यक्रम स्थगित गरिएको राखेपको भनाई। आइतबार राखेपले जारी गरेको सूचनामा कठिन परिस्थितिका कारण कार्यक्रम गर्न नसक्ने जानकारी। संक्रमण समुदाय स्तरमै फैलिँदै गएकाले राखेपले तय गरेको प्रमाणपत्र वितरण कार्यक्रम अहिलेलाई स्थगित गरिएको प्रकाशित सूचनामा उल्लेख। नेपाल ओलम्पिक कमिटिका दुईजना कर्मचारीमा कोरोना संक्रमणको पुष्टि। राष्ट्रिय खेलकुद परिषदसँगैको सहकार्यमा गरेको पीसीआर परीक्षणको नतिजामा एनओसीका दुईजना कर्मचारीमा कोरोना पुष्टि। आफ्नो दुईजना कर्मचारीको पीसीआर परीक्षणको नतिजा पोजिटिभ आएको एनओसीका महासचिव नीलेन्द्र राज श्रेष्ठको भनाई। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।